हे गाइज, मार्केट लामो समयदेखि 2800 भन्दा तलतिर बसिरहेको थियो र आज आएर चाहिँ फाइनल्ली 2800 माथि नै क्लोजिङ दियो, which means it's a breakout। अब ब्रेकआउट भएपछि पनि झर्न त सक्छ, कोही कोहीले चाहिँ पर्सिबाट झर्ने त हो नि भन्ने सोच्नु भएको छ होला, तर हामीले बिगर पिक्चरमा हेर्नुपर्छ है, र बिगर पिक्चरमा नेप्से एकदम ठिक छ। अब मार्केट माथि बढ्दै जाँदाखेरि पनि जुन चाहिँ सेक्टर पहिला जसरी चल्यो नि त्यही सेक्टर अहिले पनि त्यसरी नै चल्छन् भन्ने चाहिँ नहुन सक्छ। सेक्टर चाहिँ विभिन्न समयमा त्यो चेन्ज भइरहेको हुन्छ के, त्यही भएर हामीले सही सेक्टरमा जुनमा चाहिँ मोमेन्टम आइरहेछ त्यसमा फोकस गर्नुपर्छ। आजको भिडियोमा म तपाईँहरूलाई नेप्सेको समग्र स्थिति कस्तो हो भनेर मजाले एक्सप्लेन गर्छु, त्यसपछि कुन चाहिँ सेक्टरमा फोकस गर्ने, बिचमा केही स्टक्सहरू पनि आउलान्। आउनुहोस् सुरु गरौँ आजको मार्केट एनालिसिस भिडियो। अलराइट, नेप्सेको यो डेली चार्टमा सुरुमा आज बनेको क्यान्डलमा फोकस गरौँ। आज यो जुन क्यान्डल बन्यो नि यो चाहिँ बुलिस क्यान्डल हो, किनभने नेप्से ग्याप अपमा ओपनिङ भयो, त्यसपछि मजाले माथि गएको थियो, हो सेलिङ प्रेसर त आयो कि, तर समग्रमा बायर्स नै हाबी भएको देख्न सकिन्छ, बाइङ प्रेसर देखाउँछ यसले चाहिँ। र यसमा खास कुरा के हो भने नेप्से 2800 माथि क्लोजिङ दिन सफल भएको छ, सी 2815मा क्लोजिङ दिएछ। सो यो चाहिँ हाम्रो लागि खास कुरा छ, यसले चाहिँ ब्रेकआउट भयो भन्ने कुरा देखाउँछ, किनभने if you see here NEPSE चाहिँ जब यहाँबाट तल झरेको थियो नि त्यसपछि 2800 भन्दा माथि टिक्नै सकिरहेको थिएन, यहाँनिर कडा रेसिस्टेन्स थियो समग्र यो एरियामा, र आज फाइनल्ली यो एरिया ब्रेकआउट गरेको छ ग्याप अप क्यान्डलले। त्यही भएर अब नेप्से चाहिँ माथितिर बढ्ने चान्स देखिन्छ। अब फर्दर आगामी दिनमा चाहिँ 3000 3200तिरको टार्गेट हुनसक्छ हाम्रो लागि, तर होइन तलतिर झऱ्यो रे त्यो पनि त हुनसक्छ। कहिले पनि हामी चाहिँ स्ट्रिक्टली बुल बायस्ड मात्रै हुनु हुँदैन। तल झऱ्यो भने पनि जबसम्म यो रेसिस्टेन्स एरिया अब चाहिँ सपोर्ट हुन्छ, यो माथि छ, हामी सेफ नै छौँ। यहाँभन्दा तल झऱ्यो भने पनि there are multiple supports, त्यही भएर त्यति अप्ठ्यारो अवस्था हामीलाई अहिले छँदै छैन। अब एउटा कुरा चाहिँ के हो भने मैले पहिला पनि भनेको थिएँ एउटा सर्ट्समा, सी यतातिरको अवस्था र यतातिरको अवस्था काइन्ड अफ सिमिलर छ के। यतातिर पनि मजाले साइडवेज गएर अलिकति झुक्काएर माथितिर गएको थियो, एउटा राम्रो र्याली दिएको थियो। अहिले पनि यहाँनिर साइडवेज गएर तलतिर जान्छु कि जस्तो गरेर झुक्काएर माथितिर जान खोजेको जस्तो देखिन्छ। सो एउटा राम्रो र्याली आउने सम्भावना पनि छ। आरएसआई हेर्नुहुन्छ भने मजाले 60 माथि उडिसकेको अवस्था छ र विकली चार्टमा हेर्नुहोस् है, विकली चार्टमा मैले पहिला पनि भनेको थिएँ विकली चार्टमा 60 माथि जान सफल भएको छ, 62मा पुगेको रहेछ, जुन भनेको चाहिँ राम्रो सङ्केत हो। यसपछि फर्दर माथितिर जान सजिलो भएको छ आरएसआईको पर्सपेक्टिभबाट पनि। अब माथितिर बढ्ने क्रममा पहिला यति बेला जुन सेक्टर चल्यो नि यति बेला चाहिँ हरेक सेक्टर चलेको थियो कि, तर अब आउने दिनमा पनि पहिला जुन सेक्टरहरू चलेको थिए, बढी चलेका थिए, त्यही नै चल्छन् भन्ने जरुरी छैन। सो सेक्टरियल एनालिसिस पनि गर्नुपर्छ हामीले। हेरौँ है त सेक्टर अनुसार के कसो देखिन्छ। पहिला सुरु ब्याङ्किङ सेक्टरबाटै सुरु गरौँ। ब्याङ्किङ सेक्टर यहाँनिर ठ्याक्कै सपोर्टबाट उठिरहेछ, यसको यो ट्रेन्ड लाइन पनि ब्रेक भएको छ, तर फेरि यतातिर पनि रेसिस्टेन्स छ क्या। सी यो एरियामा रेसिस्टेन्स थियो, यसलाई कम्प्लिटली ब्रेक गरेर माथि स्टेबल हुन त सकेन, लास्टमा तलै आएर क्लोजिङ दियो, तैपनि नेगेटिभ चाहिँ छैन, फर्दर केही माथितिरै जान सक्छ यो। अब लङ टर्मको लागि, मिड टर्मको लागि चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्दै जान्छ त्यही अनुसार हामीले डिसाइड गर्न सक्यो, तर ठिकै छ। अब ब्याङ्क्सभित्र लगभग उस्तै उस्तै छन् ब्याङ्क्सहरू। मैले यहाँनिर एउटा सानिमा ब्याङ्क हेरौँ है त, यसमा चाहिँ रिस्क टु रिवार्ड फेभरेबल देखेको थिएँ। सो सानिमा ब्याङ्क यतातिरको यो सपोर्ट भन्दा तल झऱ्यो भने वर्स्ट केसमा स्टप लस गर्ने, यो दुईवटा सपोर्ट छ, नत्र माथितिर भइन्जेलसम्म चाहिँ यसको माथितिरै जाने चान्स देखिन्छ है त। त्यसपछि अब अर्को सेक्टरमा फोकस गरौँ, डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्क चाहिँ यहाँनिर बिचमा अड्केर बसिरहेको छ, सो साइडवेज छ सी, त्यही भएर यसलाई चाहिँ एकदमै एट्र्याक्टिभ चाहिँ देखिँदैन अहिलेको लागि। त्यसपछि फाइनेन्स, फाइनेन्सको कुरा गर्ने हो भने फाइनेन्सले चाहिँ यहाँनिर यो जुन एम प्याटर्न बनाएर हल्का तल धच्किसकेको छ के, सो एकदमै पोजिटिभ हुन सकिँदैन हो। नेप्से अघि हामीले भनेको जस्तो नेप्सेमा मोमेन्टम आयो भने यो पनि माथितिरै बढ्ला, तर यो सेक्टरभन्दा चाहिँ अब अरू अरू नै एट्र्याक्टिभ हुन सक्छन् है, अरू अरू सेक्टर नै बेटर हुन सक्छन्। यसको फर्दर माथितिरको रेसिस्टेन्स यतातिर छ। त्यसपछि अर्को सेक्टर हेरौँ, hotel and tourism. Hotel and tourism पनि साइडवेज भएर बसिरहेको छ। यसको माथितिरको यो रेसिस्टेन्स ब्रेक हुन्छ भने यसमा पनि केही राम्रो र्याली आउन सक्छ। अहिलेको लागि अब हेर्न सकियो, साइडवेज भएर बसिरहेछ। Hydro power, okay, हाइड्रो पावरले चाहिँ यहाँनिर ल हेर्नुहोस्, यो ट्रेन्ड लाइनलाई कस्तो मजाले रेस्पेक्ट गरिरहेछ। सो जबसम्म यो ट्रेन्ड लाइन माथि छ ठिकै नै छ र फर्दर माथि जाने हो भने चाहिँ यहाँनिर यसको जुन यो रेसिस्टेन्स छ नि यसलाई ब्रेक गर्नु पर्यो। यो 2895 भनेको 2900 को हाराहारीमा यो रेसिस्टेन्सलाई ब्रेक गरेर माथि जानु पर्यो, अनि बल्ल यसको यात्रा सजिलो हुन्छ। नत्र भने यो बिचमा अब हामीले हेरेर बस्नु पर्यो, यदि तलतिर जान्छ भने केही तल धच्केला, नत्र भने माथि जानको लागि look for this resistance breakout. Life insurance, okay, यसमा चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यसले हायर लो अनि अहिले हायर हाई बनाउँदै माथितिर बढ्न खोजिरहेछ, जुन भनेको चाहिँ पोजिटिभ सिग्नल हो। र अलिकति लङ्गर टाइम फ्रेममा हेर्छौँ भने पनि जुम आउट गरेर सी यो चाहिँ त्यति मजाले ट्रेन्ड यसको एक्सटेन्ड भएको अवस्था होइन। सो यसमा चाहिँ पोटेन्सियल देखिन्छ। अब लाइफ इन्सुरेन्समा यदि तपाईँको एक्जिस्टिङ छ भने एचएलआई होल्ड गर्दा हुन्छ अथवा कुन छ, त्यसै गरिकन अब एनएलआइसिएल अथवा एसआरएलआई यिनीहरू पनि चाहिँ राम्रै देखिरहेको थियो। जस्तै एनएलआइसिएल लगाउँछु है त, यो पनि ठ्याक्क मैले वाच लिस्टमा राखेर त्यही तरिकाले हेरिरहेको छु, किनिरहेको छु। सो यसमा पनि माथितिर जाने चान्सेस छ, यसको सपोर्ट यो माथि भइन्जेलसम्म अल गुड। त्यसपछि अर्को सेक्टर कुन चाहिँ छ भन्दाखेरि manufacturing and production. So manufacturing sector पनि राम्रै देखिन्छ, ठ्याक्क आज यसले रेसिस्टेन्स ब्रेकआउट गरेछ यो विकमा, अल गुड। सो माथितिर जाने चान्स चाहिँ छ। त्यसपछि अर्को माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले चाहिँ यहाँनिर यो सिमेट्रिकल ट्रायङ्गल ब्रेकआउट गरेर माथितिर गइरहेछ, जुन चाहिँ राम्रै कुरा हो। सो यो सेक्टर पनि पोजिटिभ नै छ। एकचोटि डेली चार्टमा गएर पनि हेरौँ। डेली चार्टमा पनि यहाँनिर स्ट्रङ मोमेन्टम क्यान्डलहरू बनेको छ, झर्दाखेरि बिस्तारै झरिरहेको छ। सो यसमा चाहिँ हामीले फोकस गर्न सकिन्छ। अब मौद्रिक नीति अनुसार यसमा केही लचिलो नीति पनि आएको थियो, हुन त त्यो न्युज अलरेडी एब्जर्भ भइसक्यो होला। यति बेला बढ्नुको ब्रेकआउट दिनुको कारण पनि त्यही थियो कि, बट एगेन चार्ट अनुसार सबै ठिकै छ यो सेक्टरमा, इन्डिभिजुअल स्टकहरू त्यही अनुसार हेर्न सकियो। अब अर्को non life insurance. Non life insurance चाहिँ यहाँ बिचमा अड्केर बसिरहेको छ, त्यही भएर यसलाई चाहिँ अहिले त्यति फोकस नगर्दा हुन्छ। यो रेसिस्टेन्स माथि गयो भने बल्ल हामी यसमा फोकस गरौँला। अब यो भित्र कुन चाहिँ स्टक हेर्ने किन्ने भन्दाखेरि एउटा UAIL भन्ने चाहिँ मैले वाच लिस्टमा राखेको थिएँ। यो चाहिँ अलिकति रिलेटिभली स्ट्रङ देखिन्छ। यदि यो रेसिस्टेन्स माथितिर स्टेबल हुनसक्छ भने यसमा चाहिँ राम्रो ट्रेडिङ हुनसक्छ, किनभने भोल्युमले पनि यसलाई चाहिँ साथ दिएको देखिन्छ। अब अर्को लगाउँ हामीले अदर सेक्टर। अदर सेक्टरमा अहिले एनआरआइसी, एचआरएल यिनीहरू एकदम मजाले कुदिरहेछन्, तर यो चाहिँ यसको अल टाइम हाई हो कि के हो? हो, अल टाइम हाईकै रेसिस्टेन्स हाराहारीमा आइरहेको छ। सो यति बेलामा चाहिँ अब एकदमै किन्छु भनेर हामफाली हाल्नु अलि उचित नहोला। यति बेला चाहिँ सेलिङ प्रेसर आउने समय हो कि, सो सही ठाउँमा किन्नुपर्छ। यतातिर किन्नेहरूलाई त एकदमै राम्रो प्रफिट भयो, सिग्नल पनि दिएको थियो, ठ्याक्कै यो ब्रेक गर्दाखेरि यहाँनिर पुग्यो। अब अर्को सेक्टर हेरौँ ट्रेडिङ। ट्रेडिङ अब यसमा धेरै स्टक्सहरू छैन। बीबीसी एउटा राम्रो कन्फ्लुएन्स सपोर्टमा आइरहेछ। सो यो सपोर्टमा आएको बेलामा माथितिर बढ्ने चान्स हुन्छ, किनभने यो चाहिँ बिल्कुल ट्रेडिङ गर्ने स्टक हो। स्टप लस लगाउँछु यदि रङ भयो भने भन्ने हो भने चाहिँ यो स्टकमा पनि ट्रेड लिन सक्ने चान्स चाहिँ छ। त्यसपछि अर्को mutual fund, this is more of investment. इन्भेस्टमेन्टै हेरौँ ल। इन्भेस्टमेन्ट सेक्टर माथितिर बढिरहेछ, अल गुड, फर्दर माथितिर जान सक्छ। अब यसमा चाहिँ कुनै कुनै स्टक जस्तै कि एनआरएन, सिएचडिसी यिनीहरू बढेर धेरै माथि पुगिसके, त्यही भएर अब झ्याप्पै हामफाली हाल्नु उचित नहोला। बट अरू अरू जुन चाहिँ तल छन् जस्तै कि एचआइडिसिएलपी, यो लास्ट टाइम हामीले ट्रेड गरेको, फेरि पनि यसमा मोमेन्टम आउन सक्छ। सो मिलाएर यो पनि चाहिँ हेर्न सकियो। त्यसै गरिकन अब एचआइडिसिएल पनि चाहिँ चलिरहेछ, बट एचआइडिसिएल भन्दा एचआइडिसिएल पीमा किनभने we company हो, यसको प्राइस कम छ, त्यही भएर त्योभन्दा चाहिँ यो बढी प्रिफरेबल हो होला। सो समग्रमा यही नै छ नेप्सेको स्थिति। नेप्से ओभरअल ब्रेकआउट दिएर राम्रै कन्डिसनमा बसिरहेछ, फर्दर माथितिर जान सक्छ। तर हामीले समग्र भिडियोमा कुरा गरेको जस्तो कुन चाहिँ सेक्टरमा फोकस गर्ने त्यो पनि इम्पोर्टेन्ट हुन्छ। सो आजको लागि यति नै थियो। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् and I will see in the next video. Till then happy trading and bye bye.